हेलो हेलो, सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। म दीप श्रेष्ठ, यहाँहरूसँग म फेसबुक लाइभबाट अहिले जोडिन चाहेको छु। अहिले चाहिँ म दोलखा भिमेश्वर नगरपालिका वडा नम्बर 2 दोलखा भिमेश्वर मन्दिरको प्राङ्गणबाट यहाँहरू समक्ष लाइभ आइरहेको छु। यहाँले देखिरहनु भएको छ, अस्ति 2 दिन लगातार 5 गते र 9 गते आएको दोलखा भीमसेनमा पसिना आएको ले कुनै देशमा सङ्कट नहोस्, देशको जनतालाई सङ्कट नहोस्, आपद नहोस् भनेर चाहिँ आज क्षमा पूजाको तयारी भइरहेको छ। अहिले चाहिँ होम चल्दैछ, यहाँले देखिराख्नु भएको छ। अहिलेसम्मको किंवदन्ती छ, जति पनि यस्तो पसिना आएको छ, एकदमै घटना घटेको चाहिँ एउटा इतिहासै भएको छ। त्यही भएर आज पनि देशमा कुनै अप्रिय घटना नघटोस् भनेर, जनतामा कुनै आपद विपद नहोस् भनेर अस्ति पसिना लगतै आज 2081 साल श्रावण 11 गते क्षमा पूजाको तयारीको लागि तयारी हुँदैछ र यहाँ होम हुँदैछ, यहाँले देख्न सक्नुहुनेछ। ओ मनस, के छ, ठिक छ? कहिले आएको? हिजो। आज चाहिँ म दोलखा भीमसेनको प्राङ्गणबाट यहाँहरू समक्ष फेसबुक लाइभ जोडिन चाहेको छु। आज चाहिँ विशेष दिन रहेको छ, यहाँहरूलाई अवगतै होला। अस्ति 5 गते दोलखा भीमसेनमा पसिना आएको यहाँलाई अवगतै होला र त्यसको लगत्तै 9 गते पनि आएको छ। एउटा के किंवदन्ती छ भने दोलखा भीमसेनलाई पसिना आयो भने नेपाली जनतासहित नेपालमा के अप्रिय घटना घट्ने चाहिँ भएको यहाँले जानकारी छ, यहाँले देख्न सक्नुहुन्छ। त्यही भएर आज विशेष विश्व शान्तिको लागि आज क्षमा पूजाको लागि तयारी हुँदैछ यहाँ। सबैको दिन शुभ रहोस्, सबैलाई भगवान भीमेश्वरले सबैको रक्षा गरून्। अस्ति 5 गते 9 गते 2 दिन आएको पसिनाले देशमा कुनै अनिष्ट नहोस्, नेपाली जनतालाई कुनै अप्रिय घटना नहोस् भनेर आज क्षमा पूजाको तयारी छ। आज 2081 साल श्रावण 11 गते शुक्रबारको दिन विशेष क्षमा पूजाको तयारी हुँदैछ यहाँ। यहाँले देख्न सक्नुहुनेछ। दोलखा भीमसेनको प्राङ्गणबाट यहाँहरू समक्ष फेसबुक लाइभ जोडिन पाउँदाखेरि एकदमै म पनि खुसी छु। आज हाम्रो यहाँ मनोज हुन्छ। ओहो, ल जिमेके यहाँले देख्न सक्नुहुन्छ। म दोलखा भिमेस्वर मन्दिरको प्राङ्गणबाट यहाँहरू समक्ष लाइभ बसिरहेको छु। यहाँहरूलाई फेरि पुनः स्मरण गर्न चाहे।
फेरि पनि यहाँहरूलाई म स्मरण गर्न चाहे, अहिले चाहिँ म दोलखा भिमेश्वर मन्दिरको प्राङ्गणबाट फेसबुक लाइभ बसिरहेको छु। मेरो फेसबुक लाइभ हेर्नुहुने तपाईँ सम्पूर्णमा धेरै धेरै स्वागत गर्न चाहे मैले दोलखा भिमेश्वर प्राङ्गणबाट। यहाँहरू सम्पूर्णलाई दोलखा भीमेश्वरले रक्षा गरून्। आज चाहिँ विशेष दिन क्षमा पूजाको दिन रहेको छ। अस्ति श्रावण 5 गते र 9 गते आएको पसिनाले देशमा कुनै अनिष्ट नहोस्, नेपाली जनतामा कुनै अप्रिय दुर्घटना नहोस्, विश्व शान्तिको लागि, देश शान्तिको लागि आज क्षमा पूजा गरिँदैछ। यहाँलाई अवगत पनि एउटा इतिहास छ, दोलखा भीमेश्वरमा पसिना आएपछि केही न केही अप्रिय घटना घट्छ भन्ने कुरा यहाँले धेरैचोटि थाहा पाइसक्नुभयो। नभन्दै अस्ति 9 गते 11, 11:15 बजेको हाराहारी प्लेन क्र्यास भएको पनि यहाँले थाहा छ। 5 गते मात्र कि पसिना आएको थियो, 11 गते अप्रिय घटना घट्यो। त्यही दिन फेरि 12:15 बजेदेखि 3:15 बजे, 3 बजे 3:15 बजेसम्म लगातारको पसिनाले केही अझै अनिष्ट बढ्न सक्ने, अझै अप्रिय घटना घट्न सक्ने हुनाले तुरुन्तै यहाँ चाहिँ क्षमा पूजा, केही घटना नहोस्, केही अप्रिय घटना नहोस्, देशमा शान्ति आओस्, विश्वमा शान्ति आओस् भनेर चाहिँ यहाँ आज क्षमा पूजा गरिँदैछ। दोलखा भीमसेनको प्राङ्गणमै यहाँले देख्न सक्नुहुन्छ। विशेष दिन आज विश्व शान्तिको लागि, विशेष दिन आज नेपाल शान्तिको लागि, विशेष दिन आज हाम्रो जनता, नेपाली जनताको लागि, देश विदेशमा रहेका नेपाली जनताहरूको शान्तिको लागि, रक्षाको लागि आज विशेष क्षमा पूजा, क्षमा याचना गर्दै पूजा गरिँदैछ। यहाँहरू समक्ष मैले जाने बुझेका केही जानकारी दिएँ।
ज्ञानेन्द्र दाइ हिजो जानुभयो।
लाइभ हेलो हेलो हेलो, सम्पूर्णमा नमस्कार। म दीप श्रेष्ठ यहाँहरू समक्ष आज फेसबुक लाइभबाट जोडिरहेको छु। म चाहिँ अहिले दोलखा भिमेश्वर नगरपालिका वडा नम्बर 2 दोलखा भिमेश्वर मन्दिरको प्राङ्गणबाट म यहाँ समक्ष लाइभ जोडिरहेको छु। यहाँलाई अवगतै होला, अस्ति श्रावण 5 गते र 9 गते आएको पसिना यहाँले समाचारमा विभिन्न सामाजिक सञ्जालबाट थाहा पाइसक्नु भएको छ। यहाँ पसिना आएपछि देशमा या नेपाल जनतामा कुनै पनि अप्रिय घटना घटिरहेको अहिलेसम्मको इतिहास छ। र अस्ति 5 गते र 9 गते आएको पसिनाले चाहिँ कुनै पनि अप्रिय घटना नहोस्, देशमा शान्ति होस्, देशमा कुनै पनि आपत्ति नहोस्, जनता समक्ष कुनै पनि आपत्ति नहोस् भनेर आज क्षमा याचना, क्षमा पूजा गरिँदैछ दोलखा भीमेश्वरको प्राङ्गणबाटै। यहाँलाई मैले यो जानकारी दिन चाहेँ। अहिलेसम्म धेरै घटना पनि घटेर तत्काल हामीले के थाहा पायौँ भने 5 गते पसिना आएपछि श्रावण 11 गते 11:15 बजे 11:30 बजे हाराहारीमा एयरपोर्टभित्रै प्लेन क्रास भएको पनि यहाँले जानकारी दिन चाहेँ। र त्यसको लगत्तै फेरि 12:15 बजेदेखि त्यही दिन सोही दिन 12:15 बजेदेखि 3:15 बजेसम्म लगातार पसिना आएको पनि यहाँले फेरि जानकारी दिएँ। र त्यही कारण अब कुनै पनि अप्रिय घटना नहोस् र देशको जनतालाई शान्ति होस्, विश्वमा शान्ति होस्, देश विदेशमा रहेका हाम्रा नेपाली जनतालाई कुनै पनि आपत नहोस्, सबैको रक्षा होस् भनेर आज क्षमा पूजा गरेर चाहिँ यहाँलाई देखाउन चाहेँ। क्षमा पूजाको तयारी हुँदैछ। आज विभिन्न हाम्रो नेपालकै अलि हाम्रो ठुला बडा हाम्रो व्यक्तित्वहरू आउँदै हुनुहुन्छ क्षमा पूजाको लागि। मैले जति पनि जाने, जति पनि थाहा पाएको कुरा म सोही यही ठाउँ दोलखाकै भएकोले केही भने र यहाँलाई पनि सायद मलाई भन्दा पनि धेरै थाहा त यहाँलाई पनि होला, कति सामाजिक सञ्जालहरूबाट न्युजमा आइसकेको छ। र फेरि पनि पुनः जानकारी गर्न चाहन्छु, अहिले हामी दोलखा भीमेश्वरको प्राङ्गणबाट फेसबुक लाइभमा जोडिएको छौँ र सबैको रक्षा होस्, सबैजना स्वस्थ रहनुहोला, सबैजना मस्त रहनुहोला, सबैजना खुसी रहनुहोला, जहाँ भए पनि सबैजनालाई दोलखा भीमेश्वरले रक्षा गर्नुहोला। जय दोलखा भीमेश्वर, सबैजना खुसी रहनुहोला, शान्त रहनुहोला। नमस्ते। र सम्पूर्ण मेरो फेसबुक लाइभमा जोडिनुहुनेले सम्पूर्ण साथीहरूलाई पनि म एकदमै धेरै धेरै स्वागत गर्न चाहे। यहाँहरू सम्पूर्णलाई दोलखा भीमेश्वरले रक्षा गरून्। यहाँहरूलाई फेरि एकचोटि अब मैले त जाने कुरा केही भनिहालेँ। हाम्रो चाहिँ यहाँ विशेष आज बाँकीजाला.कमका हाम्रा विशेष व्यक्तित्व सम्पादन तथा पत्रकार हाम्रो उपेन्द्र प्रधानज्यू अर्थात् मेरो उपेन्द्र मामा पनि हुनुहुन्छ। उहाँलाई पनि म यस किंवदन्ती अथवा पसिना आउँदाखेरि यहाँ के हुन्छ, यहाँ क्षमा पूजा किन गरिन्छ भन्ने बारे सोध्न चाहेँ। हजुर, स्वागत छ यहाँलाई मेरो फेसबुक लाइभमा। मेरो फेसबुक लाइभमा बस्नुहुने सम्पूर्णलाई फेरि पनि जानकारी दिएँ। हाम्रो उहाँ चाहिँ बाँकीजाला.कमका सम्पादक पत्रकार हुनुहुन्छ उपेन्द्र प्रधानज्यू र मेरो मामा पनि हुनुहुन्छ। मामाश्री, अब आज विशेष दिन छ, पसिना आएर चाहिँ क्षमा पूजाको गरेको छ। यो गर्नुपर्ने कारण यो र पसिना आउँदा के हुन्छ, एकचोटि हाम्रो फेसबुकमा जोडिनु भएको र पोस्ट भएपछि हाम्रो हेर्नुहुने, हाम्रो समाज सञ्जाल हेर्नुहुने सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु यसको बारेमा जानकारी दिनु।
सर्वप्रथम नमस्ते सबैलाई। म बाँकीजाला मिडियाका सम्पादक हुँ। विशेष चाहिँ यो दोलखाको नेवारी भाषा र यहाँको परम्परालाई चाहिँ के हुन्छ भनेर हामी चाहिँ यो प्रयास गरिरहेको छौँ। त्यसै गरेर अहिले चाहिँ जुन पसिनाको बारेमा चाहिँ यहाँ सोध्नुभयो, मलाई भन्दा पनि अगाडि एउटा इतिहासको कुरो छ। इतिहासलाई हेर्दाखेरि चाहिँ 1990 भर्खरै मात्रै हाम्रो राजेन्द्रजीले चाहिँ गोरखापत्रमा 1984को कुरो ल्याउनु भएको छ र हामीलाई चाहिँ यहाँ हाम्रो दस्तामा भेटेको चाहिँ 1990देखिको इतिहासलाई हेर्दाखेरि 1990मा चाहिँ भूकम्पको जुन श्रृङ्खलाबद्ध उदेखि त्यस्तै गरेर अब राज परिवारको पिण्ड हुने बेलामा 2059मा 58मा आएको थियो। त्योभन्दा अगाडि महेन्द्र सरकारको सोगारो हुने बेलामा त्यस्तै गरेर चाहिँ यो विभिन्न अहिले चाहिँ जम्मा अहिलेसम्मको 22 पटक चाहिँ हाम्रो रेकर्ड अनुसार चाहिँ दोलखा भिमेश्वर व्यवस्थापन समितिमा भएको रेकर्ड अनुसार चाहिँ 22 पटक चाहिँ दोलखा भीमेश्वरलाई पसिना आएको भन्ने छ। त्यसले गर्दाखेरि यो पसिना आउँदाखेरि चाहिँ त्यसले चाहिँ यो चाहिँ साक्षात् भगवान् एउटा शिला छ। त्यो शिलामा चाहिँ एकदम पसिना हामी मान्छेलाई आएको जसै आउँछ, जुनको दृश्य चाहिँ 2064 सालमा दोलखामा बस्दाखेरि म आफैले प्रत्यक्ष देखेको पनि छु। र हामीले चाहिँ के मान्न छौँ भनेदेखि दोलखावासीको हिसाबले दोलखामा जब पसिना आउँछ र पसिना आइसकेपछि चाहिँ विशेष गरेर राष्ट्रमा चाहिँ एउटा चाहिँ घटना घट्ने क्रम चाहिँ जारी छ। अहिले पनि 5 गते शनिबार चाहिँ यहाँ पसिना आयो र त्यो पसिना आइसकेपछि अस्ति 9 गते चाहिँ सूर्य एयरलाइन्सको प्लेन क्रासिस हो, त्यसलाई जोडिएको छ। त्यस्तै गरेर अगाडि पनि जुन 90देखिको अहिले 22 पटकमा चाहिँ यसरी नै भएको छ। र आज चाहिँ विशेष गरेर यहाँ चाहिँ तपाईँहरूले देख्नुभएको छ हाम्रो पछाडि यहाँ चाहिँ यो चाहिँ विश्व शान्ति होस् र विश्वका जनताहरूलाई चाहिँ केही नहोस् र भगवान् विहेश्वर जुन लडाइँ जाँदाखेरि चाहिँ पसिना आउँछ भन्ने एउटा किंवदन्ती पनि छ। त्यो अनुसार अर्को चाहिँ के छ भनेदेखि भगवान भीमेश्वरको दायाँपट्टि चाहिँ पसिना आउँदाखेरि त्यो तत्कालीन राजदरबार र उहाँहरूलाई चाहिँ लक्षित हुन्थ्यो, उहाँहरूलाई चाहिँ क्षति हुन्थ्यो भन्ने एउटा मान्यता थियो भनेदेखि बायाँ साइडमा आउँदाखेरि चाहिँ जनताहरूलाई दुःख कष्ट हुन्छ भन्ने चाहिँ एउटा मान्यता रहेको थियो। यसै क्रममा अस्ति आएको जुन पसिना छ त्यो पसिना चाहिँ बायाँपट्टि चाहिँ बढी आएको कारणले गर्दाखेरि पनि यसो एयरलाइन्सको प्लेन क्रासिस भएको हो कि त्यो पनि आङ्कलन गरिएको छ। त्यस्तै जनतालाई पीडा हो।
जनताले पीडा दियो,
त्यस्तै गरेर अहिले चाहिँ 9 गते आउँदाखेरि चाहिँ 9 गते चाहिँ बिचबाट पसिना आएको थियो र सबैतिर चाहिँ एकमुष्ट रूपले पसिना आएको पनि छ। त्यसले गर्दाखेरि म सम्पूर्ण अहिले फेसबुक लाइभमा जोडिनु भएको जति पनि महानुभावहरू हुनुहुन्छ, देश विदेशमा भएको नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू सबैले प्रार्थना गर्नुहोस्। भगवान भीमेश्वर लडाइँमा जाँदाखेरि जुन पसिना आउँछ भन्ने जुन किंवदन्ती रहेको छ, उहाँ लडाइँमा गएको भए पनि देश र जनताको भलोको लागि र राम्रोको लागि चाहिँ लडाइँ लड्नु भएको हो भन्ने कामना गर्दै हामी जहाँ जुन अवस्थामा रहे पनि त्यही मनोकामनासहित आजको यो जुन क्षमा पूजा छ त्यो पूजामा चाहिँ तपाईँहरू पनि आफ्नो ठाउँबाट सम्मिलित हुनुहुन्छ भन्ने आशा एवं विश्वास गर्दै अन्तमा धन्यवाद, नमस्ते।
धेरै कुरा त यहाँहरूले थाहा पाइहाल्नुभयो। मलाई केही कमी ज्ञान भएकोले मैले अब उहाँलाई पनि जोड्न चाहेँ। तपाईँहरू जहाँ जस्तो भए पनि एकदमै सुरक्षित होस्, भगवान् भीमेश्वरले चाहिँ यहाँ सम्पूर्णलाई रक्षा गरोस् भन्ने चाहनाले आज विश्व शान्तिको लागि यहाँ क्षमा पूजा गरिँदैछ। यहाँहरू पनि आज सोच्नुहोला, यहीँ जोडिनु भइरहेछ, तपाईँ जतिजना हुनुहुन्छ र यो भिडियो सेयर पनि, यो लाइभ भिडियो सेयर पनि गर्नुहोला, ताकि कतिजना तपाईँहरूको आफन्तले आफ्नो परिवारले छरछिमेकीले देख्न पाउनु भएको छैन, दोलखा भीमेश्वरको दर्शन गर्न पाउनु भएको छैन भने आज एकदम मौका छ यहाँहरूको लागि। राम्रो दिन, एकदम क्षमा पूजाको दिन चाहिँ यहाँहरू जोडिन सक्नुहुन्छ। त्यही भएर सबैजनाले आफ्नो आफन्तहरूलाई पनि सेयर गरिदिनु होला। जसले हेर्न सक्नु भएन, जसले चाहिँ दोलखा भीमेश्वर अहिलेसम्म देख्नुभएको छैन, लाइभबाट पनि देख्नुहुनेछ। र आज यहाँहरूले यही लाइभबाट पनि आफ्नो मनको कुरा, आफ्नो जे चाहनुभएको छ त्यो माग्नु होला भन्न चाहन्छु। दोलखा भीमेश्वर यहाँहरूले जे सोच्नुहुन्छ त्यो पुरा हुन्छ। हस्, नमस्ते, धन्यवाद। अब लाइभ हेर्दै गर्नुहोला।
अनि भनिबस्छु हजुरहरूले ओम पुण्याहम भनौँ है। हजुर जल शान्ति गर्नुहोस् ल, म पढ्दै जान्छु त। हजुरहरूले भनौँ ओम पुण्यहम भनिबस्नुहोस्। ओम पुण्यहम भवन्तु ब्रुवन्तु। ओम पुण्यहम, ओम पुण्यहम, ओम पुण्यहम। ओम पुनन्तु महादेव जना पुनन्तु मनसाधिय पुनन्तु विश्वभूतानि जातवेद पुनिमहम्। अद्येह विष्णुपुरुषाङ्करस्रस्तु अद्यः वार्धमानमतमकाशपुरुषे खगेन्द्र नामको समानमकाश मेघनारायण नामको तस्य भारतस्य रामकृष्ण सर्वमातां मम सकल बन्धुवर्ग समानवत्यं विश्वसमानवतं श्री विघ्नेश्वर समानवतं तथासु शिवो परिजलधारा अभिषेक रुद्रप्रसानवतं लघु रुद्रपाठकर्मितिकं तथा सवितिकं तथा यज्ञ पुरुष वैश्वानर होमादि करोतिका तस्मै ग्रह शान्ति समानं सूर्यादि नवग्रह पूजन पूर्वकं माङ्गलिक दोष शान्ति करोतिका सूर्यादि नवग्रह पूजा पाठ सुपातां भो ब्राह्मण यजमानस्य स्वस्तिर्भवन्तु ब्रुवन्तु। ओम स्वस्ति भनौँ है। ओम स्वस्तिर्भवन्तु ब्रुवन्तु। ओम स्वस्तिर्भवन्तु ब्रुवन्तु। ओम स्वस्ति, ओम स्वस्ति, ओम स्वस्ति। ओम स्वस्ति नो इन्द्रो वृद्धश्रवाः, स्वस्ति नो पूषा विश्ववेदाः, स्वस्ति नो सततास्य अरिष्टो नेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। अध्येह पूर्वसङ्कल्प शिरस्तु काश्यपुत्रपन्दस्य श्रीसमानं काश्यपुत्रपन्दस्य धर्मसमानं तां मेघनारायण समानं भारतीय प्रबन्धस्य मम भनिसके पछाडि मम भो समानं जागेन्द्र भो ब्राह्मण समानं समानं उक्त कर्म समानं पुरुष समानं होम समानं तथा सूर्यादि नवग्रह शान्ति समानं श्री भीमेश्वर वासमातां तवो समानं लघुरुद्र पाठ करोति भो ब्राह्मण यजमानस्यहं प्रीतिर्भवन्तु ब्रुवन्तु। ओम प्रीतिर्भवन्तु ब्रुवन्तु। ओम प्रीतिर्भवन्तु ब्रुवन्तु। ओम प्रीतिर्भवन्तु ब्रुवन्तु।
ओम हृदन्ताम ओम हृदन्ताम ओम हृदन्ताम ओम ज्येष्ठां च मा आधिपत्यं च मे मन्युं च मे भारते महिमा च मे महिमा च मे प्रतिभा च मे मगिधा च मे द्रविधा च मे कृतं च मे कृतिं च मे अन्येन कल्पन्ताम्। अद्यैत्यादि पूर्वसङ्कल्पस्रस्तु काशीपुत्रोत्पन्नस्य खगेन्द्र रामगुप्तस्य तथा समवतां खगेन्द्र जागेन्द्र नामगुप्तस्य मेघनारायण नामगुप्तस्य भारतपुरुषमानं तथा सुरां सर्वहं अर्चनां मम सकल बन्धुवर्गसमानं विशेषमानं शिवोपसमानं तथा शिवसमानं विश्वपरि लघुरुद्रपाठकप्रतिकं तीर्थानं सूर्यादि नवग्रह शान्तिकुलां सूर्यादि नवग्रह पूजकारणं विश्व शान्ति निमित्तक शान्तिदासमानं तान्त्रिकमानं तथा सु साम्बसदाशिवं शिवपरिजलहारां रुद्रपाठकप्रतिक तथा सूर्यादि नवग्रह पूजनपूर्वकं यज्ञे पुरुष परिष्कारं घिवमादि पूर्वक भूब्राह्मण एतमानसि पुण्यवाचं गमितं एतस्मानं कल्याणं भवन्तु भवन्तु सकलको कल्याण होस्। ओम कल्याणं भवन्तु भवन्तु भवन्तु। ओम कल्याणं ओम कल्याणं ओम कल्याणं। ओम जिघेमां वाच कल्याणी मावदानी च मेभ्यो भ्रमरभ्यनाभ्यो सुखाय च च नमाय च नो देवाय सत्तावो नमातु। अद्येत्यादि पूर्वसङ्कल्पस्रस्तु। अद्य काशीपुत्रोत्पन्नस्य खगेन्द्र मेघनारायण तथा रामगुप्तस्य भारतगोत्रोत्पन्नस्य समानं रामप्रसादां सर्वेषां मम सकल बन्धुवर्ग सकल विश्वशान्ति निमित्तकं एष श्राद्धं श्री दिवेश्वर प्राङ्गमानव तथा शैलं शान्तिका निमित्त वैशान समानं सूर्यादि नवग्रह शान्ति पूजा पूर्वक सूर्यादि नवग्रह पूजन पूर्वकं तथा स्यु साम्ब सदाशिवोपरि जलधाराभिषेक रुद्रपाठक निमित्तकं इति लघुरुद्रपाठक रुद्र तस्य दिने तदमानं पुरुष वैशान होमादि पूर्वक भूब्राह्मण यजमानस्य शान्तिर्भवन्तु भवन्तु सकल शान्ति होस् भनेर सम्झना गर्नु है। ओम सकल समानमतां जानं ओम शान्तिर्भवन्तु भवन्तु भन्नु है। ओम शान्तिर्भवन्तु भवन्तु ओम शान्तिर्भवन्तु भवन्तु ओम शान्ति ओम शान्ति ओम शान्ति। हरि ओम देव शान्ति अन्तरिक्षगुं शान्ति पृथिवी शान्ति रापः शान्ति शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्तिरेव शान्ति समा शान्ति शान्तिरेः। पुनः पूर्वतदेत्यादि पुरुषङ्कल्पस्रस्तु अद्य काश्यपुत्रोत्पन्नस्य खगेन्द्र प्रसमानमेघनारं जयेन्द्र नामगुप्तस्यं तथा सुभारतोत्पन्नस्य रामप्रसादनाम सर्वस्यां मम सजीवातम सकल बन्धुवर्गसमानं यस स्थान संयुज्य विश्व शान्ति गानिमित्तकं श्री भिमेश्वर प्राङ्गमानं जलधारमित्यं कलधाराभिषेक रुद्रपाठकं ते शिवोपरि तथा लघुरुद्रपाठ करुणिकं ते समानमतो सूर्यादि नवग्रह पूजन पूर्वकं तथा श्री पुरुषवैशानन्द पूर्वक गोब्राह्मण यजमानस्य श्रियं भवन्तु भवन्तु। ओम श्रियं भवन्तु भवन्तु ओम श्रियं भवन्तु भवन्तु ओम श्रियं भवन्तु भवन्तु ओम श्री ओम श्री ओम श्री ओम मनसा कामकुतिः वाच सत्यं विनसा वसु मानवसोतं रसुवेश गो श्रीयन्तामः महादेव समानमं तथा श्री समानमृतं श्री ओम श्री समानमृतं जानस्वरूपेतं विश्वदेवाय ओम गणादि समानं जाता सुशो विघ्नसंविरामं विश्वेश्वराद पङ्कजम् ओम विश्वेश्वराय वरदाय सुप्रियाय लम्बोदराय सकलाय जगदिताय नागन्धर समानं श्रुतान सुविभूषाय गौरी सुताय गणनाथ नमो नमस्ते। हजुरहरूले त्यो फल चाहिँ लगेर गुरु गणेशमा राख्नु, गुरुलाई तपाईँ। ओम श्रीमान गणाधिपतये नमः। एउटा पुण्यवाचन पनि गणेशमा लगेर गुरु, एउटा पुण्यवाचन चाहिँ गणेशमा, एउटा चाहिँ तपाईँ, अरू चाहिँ हामी बाटो। ल ल हजुरहरूले अब यो एक एकवटा दुना हामी यहाँ भएका गुरुहरूलाई चाहिँ दियौँ, अरू दुईवटा कति बाँकी रहन्छ त्यसलाई त्यहीँ राख्नु। अहिले जो गुरु आउनुहुन्छ उहाँलाई ल एउटा अर्को गुरुलाई एउटा टिका प्रसाद गुरुलाई नि। हरि ओम। एउटा टिका प्रसाद गुरुलाई दिनुहोस्, एउटा माधव गुरुलाई दिनुहोस्। ल ल हजुर, पहिला त्यो ती वर्ष राजेन्द्र हजुर जान्छ। ए हजुर ल माधव गुरुलाई दिनु एउटा माधव गुरु। ल हजुर यता टिका लगाइसक्नु। हरि ओम पुनन्तु महादेवतना, हरि ओम पुनन्तु महादेवतना, पुनन्तु मनसा पुनन्तु विश्वभूतानि जातवेद परिमां मन्त्रथा सकला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां विनाशोस्तु मित्राणां प्रवेशव पुण्यहं वाचन प्रसाद तिलकं परिपूर्णमस्तु भव सदा सर्वदा। हरि ओम। ओम पुनन्तु महादेवजना पुनन्तु मनसा पुनन्तु विश्वभूतानि जातं वेद परिमां पुण्यवाचनं प्रसाद
परिपूर्णमस्तु। ब्राह्मण वचनात् परिपूर्णमस्तु।
लाउनु भयो भने पुण्यवाचन अहिले लगाइदिनु नभए हामीले सम्झाइबस्छ है।
मन्तार्था पुण्य प्रसादातं परिपूर्णमस्तु ब्राह्मणवचनात् परिपूर्णमस्तु। परिपूर्णमस्तु। पुनन्तु महादेव। हरि ओम पुनन्तु मा देव जना पुनन्तु मनसा धिय पुनन्तु जातवेद पुनः हरि ओम पुण्य प्रसादात् परिपूर्णमस्तु। ब्राह्मण वचनात् परिपूर्णमस्तु। हरि ओम नमः पुनन्तु मा देव जना पुनन्तु मनसा धिय पुनन्तु मा जातवेद पुनः पुण्य प्रसादात् परिपूर्णमस्तु। ब्राह्मण वचनात् परिपूर्णमस्तु। हरि ओम पुण्य प्रसादात् परिपूर्णमस्तु।
बाहिर
परिपूर्णमस्तु।
हजुरलाई
पुनन्तु मा देव जना पुनन्तु मनसा धिय पुनन्तु परिपूर्णमस्तु। हरि ओम पुण्य प्रसादातं परिपूर्णमस्तु। ब्राह्मण वचनात् परिपूर्णमस्तु। पुनन्तु मा देव जना पुनन्तु मनसा धिय पुनन्तु जातवेद पुनः।
ओम पुनन्तु महादेवतना पुनन्तु मनसा भूतानि जातवेद।
बसौँ, यहाँ बसौँ। यहाँहरू भर्खर भर्खरै मेरो लाइभमा जोडिनु भएको छ भने म चाहिँ दोलखा भिमेस्वर मन्दिरको प्राङ्गणबाट यहाँहरू समक्ष जोडिरहेको छु फेसबुक लाइभबाट। फेसबुक लाइभ हेर्नुहुने तपाईँ सम्पूर्णमा म दीप श्रेष्ठ हार्दिक स्वागत गर्न चाहेँ। आज चाहिँ विशेष दिन क्षमा पूजाको दिन छ। यहाँले क्षमा पूजा किन गरिन्छ भन्ने लागेको छ भने अस्ति भर्खरै 5 गते र 9 गते जुन पसिना आएको छ, पसिना आएपछि देशमा के अनिष्ट हुने, देशको जनतालाई के अनिष्ट हुने भएकोले अब यस्तो नहोस्, देशको रक्षा, देशको जनताको रक्षाको लागि कुनै पनि अप्रिय घटना नहोस् भनेर आज क्षमा पूजा गरिँदैछ। यही क्षमा पूजा म यहाँहरू समक्ष लाइभ देखाउन गइरहेको छु। यहाँहरू जता जहाँ भए पनि यहाँहरू मेरो लाइभबाट आज दोलखा भीमेश्वरको दर्शन गरिराख्नु भएको छ। कृपया सबैजनाले यो भिडियो लाइभ भिडियो सेयर गरिदिनु होला ताकि अरू कसले हेर्न पाउनु भएको छैन उहाँहरूले पनि हेर्नुहुन्छ, यहाँको आफन्त छरछिमेकीहरूले पनि हेर्न पाउनुहुनेछ र दोलखा भीमसेनको लाइभबाट भए पनि दर्शन गर्न पाउनुहुनेछ भन्ने म आशा राख्छु। त्यसो भए यहाँहरू सम्पूर्णले सेयर गरिदिनु होला। र पसिना आएपछि देशमा नेपाल जनतामा कुनै पनि अनिष्ट हुन सक्छ भन्ने चाहिँ किंवदन्ती इतिहास चलेको छ र अहिलेसम्म भएको पनि जानकारी गराउन चाहे। र अस्ति पनि 5 गते आएपछि 11 गते 9 गते सरी 9 गते एयरपोर्टमा प्लेन क्रास भएको यहाँलाई अवगतै छ। र प्लेन क्रास भएको केही क्षणमा फेरि पुनः 12 बजेदेखि 3 बजीसम्म चाहिँ पसिना आएको यहाँलाई जानकारी गराउन चाहे। यहाँहरू सम्पूर्णलाई भगवान भीमेश्वरले रक्षा गरून्। यहाँहरू जहाँ जस्तो अवस्थामा भए पनि एकदमै सुरक्षा रहनु होला। र आज चाहिँ विश्व शान्ति, नेपाल शान्ति, देशको जनताको शान्तिको लागि यहाँ विशेष क्षमा पूजा गरिएको जानकारी गराउँदछु। यहाँहरूले देख्न सक्नुहुनेछ। हेलो रे या एक रानो पिता
एक राउन्ड।
जागन पाउनु भयो त।
ओम नमस्ते कमलानाभाय
दिँदै यहाँ चाहिँ हामी घुम्दा घुम्दै यहाँको बारेमा केही जानकारी दिँदा दिँदै हाम्रो शिवजी प्रधान भाइ एकदम उहाँ विशेष यहाँको हुन्छ।
शिवजी प्रधान। ल नमस्कार।
शिवजी, आज विशेष हाम्रो यहाँ कार्यक्रम हुँदैछ होइन, यो गर्नुको कार्य होइन, पसिना आएपछि यहाँ चाहिँ के हुन्छ भन्ने जुन धारणा छ त्यसको बारे अलिकति जति जान्छ मैले जानेको कुरा त भनिसकेको छु होइन, र शिवजीले जति जान्छ त्यो कुरा हाम्रो चाहिँ यहाँ फेसबुक लाइभ हेर्नुहुने भोलि पछि भिडियो हेर्नेहरूले पनि के थाहा पाउँछ भन्ने चाहन्छु, एकचोटि भनिदिनु के छ।
हजुर हजुर, हस्, धेरै धन्यवाद हाम्रो दिप दाई। एकदमै मैले दाइलाई अस्तिदेखि सम्झिरहेको थिएँ। दाईको एकदम
धन्यवाद धन्यवाद।
के भन्दाखेरि अहिले धेरै सिरियलमा खेल्दै हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ यो पसिनाको कुरा रह्यो। यो धेरै 90 सालको यताको मात्रै डाटा छ अहिले 22-23 वटा, त्योभन्दा अगाडि कति के भन्ने कुरा केही पनि छैन।
हो
अनि अहिले यो पसिना आइसकेपछि सकारात्मक रूपमा परिवर्तन भइरहेको छ है देशमा भन्ने कुराहरू अहिलेसम्मको पुष्टि भइरहेको छ। अरूलाई यो सङ्कट आउनको लागि सङ्कट आयो, सङ्कट यो पसिना आउने बित्तिकै सङ्कट मात्रै आउँछ भन्ने होइन कि केही हुन्छ सचेत हुनु है भनेर यो पहिला नै निर्देश सूचना दिएको, निर्देश गरेको।
सूचना दिएको
तर हामीले व्यवस्था गरेको कारणले पटक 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 विभिन्न प्राकृतिक प्रकोपहरू भइरहेका
सङ्कटहरू त आएकै छ, अहिलेसम्म जोडिएकै छ पसिनासँग।
प्राकृतिक प्रकोपहरू भइरहेका हुन्छन्, कतिपय राजनीतिक प्रकोपहरू भइरहेका हुन्छन्, अनि मानव निर्मित प्रकोपहरू भइरहेका हुन्छन्। यो यस्तै कारणले गर्दाखेरि अहिले पनि यो पटक अस्ति मात्र दुईचोटि एक 5 दिनको भित्रमा दुई पटक पसिना आयो र अहिले क्षमा पूजा भइरहेको छ कि यो लोक कल्याण होस्, लोकलाई केही नहोस् भनेर अहिले क्षमा पूजा भइरहेको छ। यहाँमा शान्ति होस्, एकदम मनमा मात्रै होइन कि कसैलाई केही पनि नहोस्, विश्वमा शान्ति फैलिरहोस् भनेर, हजुर हो दाइ, एकदमै शान्ति होस् भनेर भइरहेको छ।
शान्ति चलोस्, विश्वमा शान्ति होस्, नेपालमा शान्ति होस्, देशको जनतालाई शान्ति मिलोस्, शान्ति रहोस्, कुनै पनि सङ्कट नआओस् भन्ने कुरा भयो।
अहिले घटनाक्रमले के पुष्टि भइसकेको छ भन्दाखेरि साक्षात भीमेश्वर विश्वमा एउटा मात्रै छ। यो दोलखा भीमसेन भीमेश्वर भनेको दोलखामा मात्रै छ। यहाँ मात्रै पसिना त्यो तरिकाले आउँछ कि जुन तरिकाले पसिना आउँदाखेरि नितान्त रूपमा बेग्लै तरिकाले, र यो यहाँ मात्रै होइन, हाम्रो दोलखाभरि रहेका हरेक मठ मन्दिरमा पसिना आइरहेको हुन्छ। यो फोकस यहाँ भए पनि सबै ठाउँमा यहाँ जति पनि छ यो घण्टाहरू आफै हल्लिने बज्ने प्रक्रियाहरू भइरहेको हुन्छ। मानिसले पसिनालाई मात्रै ध्यान दिएको कारणले गर्दाखेरि
दोलखा भीमसेनको प्राङ्गण बाहेक अरू मन्दिरहरूमा पसिना आइरहेछ
अरू मन्दिरहरूमा प्राङ्गण जस्तो गणेश मन्दिर भयो, त्रिपुरा सुन्दरी भयो, यहाँ तल बालकुमारीहरूमा भयो, यो हरेक ठाउँमा पसिना आइरहेको हुन्छ। यसलाई चाहिँ फोकस मात्रै भीमेश्वर मन्दिरमा भएको हुनाले यहाँ त्यो देखिन्छ। अहिले पनि यहाँ पसिना आउने बित्तिकै अरू मन्दिरहरूमा गएर हेऱ्यौँ भने पनि आउँछ। यो नारायणको मन्दिरहरूमा, शिवको मन्दिरमा हरेक ठाउँमा आइरहेको हुन्छ।
भनेपछि यति जानकारी हामीले पायौँ। केही विश्वास त गर्नै पर्छ होइन, यति गरेपछि केही न केही हाम्रो देश सङ्कटबाट बच्ने होला, हाम्रो जनताहरूलाई केही आपत नहोला भन्ने हामीले आश गरेकै छौँ।
हजुर
त्यही सरकार विषयमा कुरा गरेको छौँ। धन्यवाद छ शिवजी भाइ, अस्ति सम्झिनु भयो, आज भेटघाट भयो, एकदम खुसी भयो है त।
हस्, धेरै धन्यवाद दाइ, खुसी लाग्यो।
यहाँले सक्नुहुन्छ, अहिले विशेष क्षमा याचनाको लागि क्षमा पूजा चाहिँ हुँदैछ। हाम्रो घरको शान्ति, देशको शान्ति र देशको हाम्रो जनताको रक्षाको लागि है। ठिक छ।
ओ ब्रदर, के छ हालचाल?
नागराम कालु क्लब। पुनः एकचोटि यहाँलाई जानकारी गराउन चाहे, अहिले चाहिँ आज यहाँ विशेष दिन रहेको छ, क्षमा पूजाको दिन रहेको छ। यहाँलाई धेरै सामाजिक सञ्जालमा हेरि पनि सक्नुभयो।